हेलो एभ्रिवान, सो आज हामी क्वेसन नम्बर 6A गर्नेछौँ। सो यो क्वेसन एउटा कन्सेप्टमा सल्भ हुन्छ। So let's see that concept. Okay, actually दुईवटा मेथड छ यो इक्वेसनलाई गर्ने। If 4x minus 15, मैले थाहा भएको चाहिँ दुईवटा छ। So there might be another also. So find के भनेको छ हामीलाई, एफओ एफ अफ 2 भनेको छ होइन त। सो यसलाई अब हामीले गिभन भनेर एकचोटि फेरि क्वेसन लेखौँ। 4x minus 15 equals to 8x minus 27 है। सो अब यसलाई के गरौँ भन्दाखेरि हामीले f 4x minus 15 equals to यो 8x छ नि, यसलाई कसरी लेख्छु भने म एटलाई 2 टाइम्स अफ 4x बनाएँ मैले। एट भनेको टू फोर चाहिँ एट एक्स नै हो बेसिकली। र यहाँनिर म के पनि गरिदिन्छु, एउटा माइनस 15 पनि लगाइदिन्छु र यो ब्राकेट क्लोज गरिदिन्छु। सो यसो हेर्दाखेरि अब यो इक्वेसनमा मैले कति लाएँ त भन्दाखेरि यो एट एक्सलाई चाहिँ two times of four x गर्यो र यहाँ एउटा माइनस 15 त्यत्तिकै थपिदिएँ। किन भन्दाखेरि मलाई यहाँ जस्तो एउटा टर्म छ नि फोर एक्स माइनस 15, यहाँ पनि एक्स भएको ठाउँमा त्यस्तै बनाउनु थियो four x minus 15। Okay, so eight एक्सलाई चाहिँ हामीले two times of four x minus 15 गरिदियो। सो मैले यहाँनिर एउटा माइनस 15 गरिदिएको छु भने हामीले बेसिकली टूले मल्टिप्लाई गरेको छ त्यो माइनस 15लाई, भनेपछि यहाँ त माइनस 30 छ। ओके, सो त्यो माइनस 30लाई ब्यालेन्स गर्नलाई एउटा प्लस 30 चाहिँ हामीले गर्नुपर्छ। सो तपाईँले यसलाई क्यालकुलेट गरेर हेर्नुहोस्, two four jar eight x, two into minus 15 भनेको माइनस 30, त्यो माइनस 30 र यो प्लस 30 कट भयो भने पहिलाकै जति नै बनिन्छ इक्वेसन। ओके, सो अब चाहिँ मैले के भन्न सक्छु भने f of x equals to two times of x minus होइन प्लस 3, किनकि 30 minus 27 is 3। Okay, यहाँनिर जे छ र यहाँ पनि त्यस्तै एउटा एक्सप्रेसन छ भने त्यसलाई मैले आर्बिट्रेरी भेरिएबलको कन्सेप्टबाट मैले के भन्न सक्छु भने यहाँको यो जतिलाई पनि एक्सै भन्न सक्छौँ र यहाँको त्यस्तै खालको चिजलाई मैले एक्सै भन्न सक्छु। बुझ्यो? भन्नुको मतलब यहाँ जे छ त्यही एज अ इनपुट भएर यहाँ बसिरहेछ नि त, त्यही भएर मैले f of x is equal to two x plus three भन्न सक्छु। ओके, सो यसरी चाहिँ अब कतिलाई अलिकति गाह्रो लाग्छ यो के थप्ने कसो थप्ने भनेर। सो त्यसको सल्युसनको लागि चाहिँ मसँग एउटा नेक्स्ट कन्सेप्ट छ, त्यो कन्सेप्ट पनि म कुनै दिन अर्को भिडियोमा या कुनै नेक्स्ट भिडियोमा गरिदिनेछु। ओके, सो फर now हामीले f of x is equal to two x plus three. If confuse म फेरि भन्छु, f four x minus 15 is equal to eight x minus 27लाई given लेख्यौँ र योलाई सेम यहाँनिर लेख्यौँ र एट एक्सलाई चाहिँ मैले two times of four x बनायौँ अनि एउटा ब्राकेट खोलेर यहाँ फोर एक्स माइनस 15लाई चाहिँ यसरी एउटा ब्राकेटमा राखेँ। किन राखेँ भन्दाखेरि चाहिँ मैले चाहिँ यसलाई आर्बिट्ररी भेरिएबलको कन्सेप्ट या डमी भेरिएबलको कन्सेप्टबाट सल्भ गर्नु खोजेको हो। ओके, जस्तै यो फोर एक्स माइनस 15लाई यदि मैले टी भनिदिएको भए यतापट्टि पनि के हुन्थ्यो त, टु टी प्लस थ्री हुन्थ्यो। सो यदि टीमा ट्रु छ भने it should be true in x also. So त्यही भएर हामीले चाहिँ यो कन्सेप्टलाई युज गर्छौँ है। सो I know यो कन्सेप्ट तपाईँहरूलाई अब यो के होला जस्तो लाग्यो होला, तर पछि तपाईँले जब अब एक दुईवटा रुल्सहरू गर्दै हुनुहुन्छ त्यतिखेर आफै कन्भिन्स हुनुहुन्छ। ओके, सो हामीले f of x is equal to two x plus three पायौँ। So now let's find f of two. So यसलाई मैले एफ यहाँ लेखेर ब्राकेटभित्र एफ अफ टू लेख्न सक्छु यसरी। सो अब पहिला एफ अफ टू फाइन्ड गरौँ। यो ब्राकेटभित्रको एफ अफ टू भनेको two into two plus three आयो। सो यहाँ आयो f of two plus two is four plus three seven. So f of seven भनेको two into seven plus three, two into seven 14 plus three. So हामीले 17 एन्सर पायौँ। Okay, so this is how we will solve this question. So maybe in next video म अर्को मेथड, तर त्यो अलिकति लेन्दी हुन्छ क्या, सब्सटिट्युटहरू गरिरहनुपर्छ। So I find this method very easy.